माओवादी केन्द्र अवैधानिक भन्ने दावी निर्वाचन आयोगद्वारा खारेज, वैधानिकताका 5 आधार प्रस्तुत। निर्णय विरुद्ध पूर्व माओवादी सर्वोच्च अदालत जाने। आइतबार थप 1800 जनामा कोरोना संक्रमण पुष्टि, 1500 बढी डिस्चार्ज। सन् 2021 भित्र सबै नागरिकलाई खोप लगाइसक्ने प्रधानमन्त्रीको दावी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आन्दोलित विद्यार्थी संगठनलाई आयल निगमले छलफलमा बोलायो। 8 महिनादेखि बढेको खाने तेलको मूल्य घट्न थाल्यो। भोकका कारण विश्वमा प्रत्येक मिनेट 11 जनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। अमेरिका र क्यानाडामा भीषण गर्मी, 1 अर्ब बढी समुद्री जीवको मृत्यु। र साफ फुटबल आयोजना नेपालमै हुने भन्दै तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन। कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनालाई। नमस्कार, दाक्सु टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईमा ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौं। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सु टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। निर्वाचन आयोगले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र अवैधानिक भन्ने दावी खारेज गरेको छ। एमाले नेता टोपबहादुर रायमाझी र प्रभु शाह लगायतको योजनामा अधिवक्ता सरोज बुढाथोकीले असार 23मा दिएको निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको हो। त्यसै गरी अर्का निवेदक भविश्वर पराजुलीले असार 25 गते माओवादी केन्द्रको लेटर प्याड प्रयोग गरेर निर्वाचन आयोगमा दिएको अर्को निवेदन पनि आयोगले खारेज गरिदिएको छ। साथै त्यसरी अन्य दलको लेटर प्याडको दुरुपयोग नगर्न आयोगले भविश्वर पराजुलीलाई सचेत समेत गराएको छ। आयोगले माओवादी केन्द्रको वैधानिकताका 5वटा आधारहरू पनि प्रस्तुत गरेको छ। यसैबीच आयोगको निर्णय विरुद्ध पूर्व माओवादी केन्द्रका नेताहरू सर्वोच्च अदालतमा जाने निर्णय गरेका छन्। कानून व्यवसाय मार्फत नै पहिलो चरणमा निर्वाचन आयोग गएको र त्यहाँबाट आफू अनुकूल निर्णय नआएपछि उनीहरू सर्वोच्च अदालत जाने जनाइएको छ। नेपालमा आइतबार 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5535 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1237 जनामा र 3683 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 594 जनामा गरी यो संख्यामा संक्रमण पुष्टि भएको हो। नेपालमा संक्रमित पत्ता लाग्ने दर 22.3% रहेको छ। अर्थात् 5 जनाको परीक्षण गर्दा 1 जना संक्रमित पुष्टि भइरहेका छन्। यो सहित हालसम्म 6,55,449 जना संक्रमित पुष्टि भइसकेका छन् भने तीमध्ये 6,19,894 जना संक्रमित निको भइसकेका छन्। यस्तै आइतबार थप देशभर 1533 जना संक्रमित निको भएका छन्। सोही अवधिमा 20 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 9,382 जनाको मृत्यु भइसकेको छ। नेपालमा हालसम्म 26,173 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैजसो नागरिकलाई खोप लगाइसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँको वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको उद्घाटन गर्दै उहाँले खोप अभावमा कोही तडपिन नपर्ने बताउनु भएको हो। नेपाल आयल निगमले मूल्य वृद्धि विरुद्ध आन्दोलित विद्यार्थी संगठनलाई छलफलमा बोलाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनले आन्दोलन चर्काएपछि निगमले आइतबार 5 विद्यार्थी संगठनका प्रमुखहरूलाई पत्रचार गर्दै छलफलमा बोलाएको छ। सोमबार दिउँसो 1 बजेका लागि छलफलमा बोलाइएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभएको छ। संयुक्त विद्यार्थी संगठन मार्फत निगमलाई असार 24मा बुझाइएको ज्ञापन पत्रको सम्बन्धमा छलफल गर्न आह्वान गरिएको प्रवक्ता उपाध्यायले बताउनु भएको छ। नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनिराजका अध्यक्ष सुदेश पराजुलीलाई छलफलमा बोलाइएको छ। यस्तै समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ र छैठौंका अध्यक्ष विमल पोखरेललाई पनि छलफलमा बोलाइएको प्रवक्ता उपाध्यायले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। 8 महिनादेखि निरन्तर उकालो लागेको खानेतेलको मूल्य घट्न थालेको छ। तेल उत्पादनका लागि आयात गरिने कच्चा पदार्थको अन्तर्राष्ट्रिय मूल्य घटेपछि खानेतेल सस्तिएको उद्योगीहरूले बताएका छन्। पछिल्लो 2 सातामा भटमास र सूर्यमुखी तेलको बजार मूल्य प्रति लिटर 20 देखि 40 रुपैयाँसम्म सस्तो भएको उद्योगी कुमुद दुगटले बताउनु भएको छ। सूर्यमुखी र भटमासको तेलको कच्चा पदार्थ 1 मेट्रिक टनमा $300सम्मले सस्तो हुँदा तेलको खुद्रा मूल्य घटेको उहाँले बताउनु भएको छ।
सरकारले चालु आर्थिक वर्ष 2077-78 को अन्तिम 12औं महिनाको 27 गतेसम्ममा 8.25 खर्ब रुपैयाँ बराबरको राजस्व उठाउन सफल भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार यस्तो राजस्व आर्थिक वर्षको असार 27 गतेसम्ममा कुल 8 खर्ब 18 अर्ब 51 करोड 62 लाख रुपैयाँ उठाउन सरकार सफल भएको हो। महोत्तरीको लोहोरपट्टि 7 भ्रमरपुराकी 26 वर्षीय सुजिता ठाकुरको शव शौचालयको सेफ्टी ट्याङ्कीमा फेला परेको छ। ज्येष्ठ 19 गतेबाट बेपत्ता भएकी सुजिताको शव 38 दिनपछि गलेको अवस्थामा शौचालयको सेप्टिक ट्याङ्कबाट निकालिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सुजितालाई बेपत्ता पारिएको भन्दै माइती पक्षले प्रहरीमा उजुरी दिएपछि महोत्तरी प्रहरीले उनको खोजी गरिरहेको थियो। शव राखेको ठाउँ पत्ता लागेपछि शव निकाल्न झण्डै 5 फिटको ढलान फुटाउनु परेको महोत्तरीका प्रहरी प्रमुख एसपी दिनेश आचार्यले जानकारी दिनुभएको छ। गलिसकेको अवस्थामा फेला परेको उनको शव माइती पक्षले पहिचान गरी शनाखत गरेका छन्। स्थानीयले सुजिताको परिवारले खेतमा खाल्डो खनेको देखेको बयान प्रहरीलाई दिएपछि असार 13 गते धानको ब्याट राखेको खेतमा खन्दा करिब 6 फिट तल खाल्डोमा सुजिताको कपाल र शरीरको केही भाग गलेको अवस्थामा प्रहरी र स्थानीयले फेला पारेका थिए। उनको पुरा शरीर त्यहाँ नभेटिएपछि उनको हत्या गरी बेपत्ता पारिएको खुलेको थियो। स्थानीयको बयानपछि शव भेटिने डरले उनको परिवारले सुजिताको शव रातारात अन्तै सारेपछि शव फेला पार्न प्रहरीलाई थप 14 दिन लागेको प्रहरीले जनाएको छ। वरिष्ठ पत्रकार नारायण वाग्ले सहित वृहत नागरिक अभियानका 26 अभियन्ता पक्राउ परेका छन्। सिंहदरबार अगाडि धरना दिने क्रममा उनीहरूलाई प्रहरीले पक्राउ गरी नेपाल पुलिस क्लबमा राखेको छ। स्वास्थ्य र शिक्षामाथिको दलीयकरण, भ्रष्टाचार तथा बेथिति विरुद्ध प्रतिरोधको क्रममा सिंहदरबार अगाडि धरना दिने क्रममा आफूहरूलाई प्रहरीले पक्राउ गरेको अभियन्ता युग पाठकले बताउनु भएको छ। भारतीय नागरिकलाई नक्कली नागरिकता बनाइदिएको आरोपमा प्रहरीले नवलपुरको गैडाकोट नगरपालिका 6 का वडा अध्यक्षसहित 8 जनालाई पक्राउ गरेको छ। भारतीय नागरिक जमीर देवनलाई गैडाकोट 6 का स्थानीय जमीर मिया हुन् भन्दै नक्कली सिफारिसको आधारमा नागरिकता बनाइदिएको अभियोगमा वडा अध्यक्ष लक्ष्मीप्रसाद सापकोटा सहित 8 जनालाई इलाका प्रहरी कार्यालय गैडाकोटले पक्राउ गरेको हो। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनालाई हालै बाढीले क्षति पुर्याएपछि तत्काल मर्मतको सम्भावना नरहे पनि क्षतिको अध्ययन गरेर सुधारको योजना थालिएको छ। असारको पहिलो साता कति क्षति भयो भन्ने अनुमान गर्न अहिले नै कठिन भए पनि प्राविधिक आयोजनामा पुगेर र ड्रोन क्यामेरा मार्फत अध्ययन गरी क्षतिको अनुमान गर्न थालिएको छ। अध्ययनका क्रममा धेरै संरचना नदीजन्य पदार्थले पुरिएको भए पनि कतिपय पदार्थ पुनः नदीले बगाएकाले क्षति बाहिर देखिन थालेको छ। प्राविधिक टोलीले घटनास्थल पुगेर र मेलम्ची खानेपानी विकास समितिले ड्रोन मार्फत गरेको सर्वेक्षणमा केही संरचनामा क्षति पुगेको देखिएको छ। बाढीले ल्याएको ठूलो ढुङ्गा मुख्य बाँधको इनटेकको भागमा ठोकिएको र त्यसले क्षति पुर्याएको पाइएको छ। मेलम्ची खानेपानी विकास समितिका इन्जिनियर सहितको टोली त्यहाँ पुग्दा ठूलो ढुङ्गाले संरचनामा क्षति पुर्याएको देखिएको बताएका छन्। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक 74.71 प्रतिशतले बढेर 2899.82 प्रतिशतको बिन्दुमा कायम भएको छ। यो सँगै 225वटा कम्पनीको 3,15,88,850 किता सेयर किनबेच हुँदा 8 अर्ब 6 करोड 13 लाख 82 हजार रुपैयाँको सेयर कारोबार भएको छ। यस्तै आइतबार सबै उपसूचक बढेका छन्। अब विदेशका खबर। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफ्यामको नयाँ प्रतिवेदनले प्रत्येक मिनट 11 जना भोकको कारणले मर्ने गरेको तथ्य सार्वजनिक गरेको छ। विगत एक वर्षमा संसारभरि भोकमरी जस्तो स्थिति सामना गर्ने मानिसहरूको संख्या 6 गुणाले बढेको पनि प्रतिवेदनले जनाएको छ। शुक्रबार प्रकाशित the hunger virus multiply शीर्षक प्रतिवेदनका अनुसार कोभिड-19ले गराउने मृत्युभन्दा द्रुत गतिमा भोकमरीले मार्ने गरेको छ। यस्तै उत्तर पश्चिम अमेरिका र क्यानाडामा पछिल्लो 15 दिनको भीषण गर्मीका कारण प्रशान्त महासागर र आसपासका समुद्रमा 1 अर्बभन्दा बढी समुद्री जीव मारिएका छन्। वैज्ञानिकका अनुसार यी जीवले भीषण तापक्रम सहन सकेनन्। यी इलाकामा यति गम्भीर थियो कि सडक चिरा परेका थिए। अण्डालाई घाममा नै राखेर पकाइँदै थियो। क्यानाडामा त एउटा इलाका जलेर खरानी भएको पनि बताइएको छ।
अब खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना हुने बताएका छन्। बालुवाटारमा आइतबार थ्री नेसन्स कपको उपाधि विजेता राष्ट्रिय फुटबल टिमका खेलाडीलाई पुरस्कृत गरेपछि बोल्दै प्रधानमन्त्री ओलीले साफ फुटबल नेपालमा हुने बताएका हुन्। र ब्राजिललाई पराजित गर्दै अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि जितेको छ। रियो दी जेनेरियो स्थित माराकाना स्टेडियममा आइतबार बिहान भएको खेलमा ब्राजिललाई 1-0ले पराजित गर्दै अर्जेन्टिनाले 28 वर्षपछि कोपा अमेरिकाको उपाधि हात पारेको हो। हवस् त, अहिलेको लागि खबर यति नै। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। दाक्सु टिभीको अफिसियल युट्युब च्यानललाई हेर्दै गर्नुहोला। नमस्कार।